नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। कोरोना भाइरसको संक्रमणका कारण रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका कोरोना संक्रमितको बिहिबार निधन भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कारण निधन हुनेको संख्या 3 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार क्रिम्सन अस्पतालको भेन्टिलेटर सहितको सघन उपचार कक्षमा उपचाररत गुल्मी मदानेका 41 वर्षीय पुरुषको निधन भएको हो। जेठ 1 गते उपचारका लागि क्रिम्सन अस्पताल पुगेका उनको 2 गते स्वाब सङ्कलन गरिएको थियो। जेठ 5 गते मात्रै उनमा कोरोना पोजिटिभ देखिएको भैरहवा स्थित प्रयोगशालाले जनाएको थियो। यसअघि सिन्धुपाल्चोकी 29 वर्षीय महिला र बाँकेका 25 वर्षीय पुरुषको कोरोना भाइरसकै कारण मृत्यु भएको थियो। नेपालमा बिहिबार थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 453 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार झापाका 23 जना, धनकुटाका 1 जना, धरानका 1 जना र रूपन्देहीका 1 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको र उनीहरूको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार नियमित ब्रिफिङका क्रममा जानकारी दिएका हुन्। यस्तै काठमाडौँको टेकुस्थित सरुवा रोग अस्पतालमा उपचार गराइरहेका 4 जना कोरोना भाइरसका संक्रमित बिहिबार संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। उनीहरूलाई 9 दिनको अस्पताल बसाइपछि डिस्चार्ज गरिएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। डिस्चार्ज हुनेमा 3 महिला र 1 पुरुष छन्। उनीहरूको पछिल्लो 2 पटकको प्रयोगशाला परीक्षणमा कोरोना संक्रमण नदेखिएपछि डिस्चार्ज गरिएको हो। यो सँगै नेपालमा कोरोना उपचारपछि निको हुनेको संख्या 49 पुगेको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि आइसोलेसनमा राखिएका रामेछाप स्थायी घर भई काठमाडौँको मैतीदेवी बस्दै आएका युवकले कोरोना भाइरसको संक्रमण हुँदा देखिने भनिएका कुनै पनि लक्षण आफूमा अहिले पनि नदेखिएको जानकारी दिएका छन्। रामेछापको खाडादेवी 4 स्थायी घर भई मैतीदेवीमा बस्ने जुम्ल्याहा दाजुभाइ मध्येका दाजुलाई संक्रमण पुष्टि भएपछि उनलाई बुधबार पाटन अस्पतालको आइसोलेसनमा राखिएको हो। उनका भाइ अहिले घरमै क्वारेन्टिनमा छन्। बिहिबार बिहान अस्पतालको आइसोलेसनबाट देश सञ्चारसँग कुरा गर्दै संक्रमित युवकले परिवारसँग बारम्बार कुराकानी भइरहेको र आफूमा संक्रमण देखिएको भए पनि कुनै चिन्ता भने नरहेको जानकारी दिए। काठमाडौँमा रेस्टुरेन्टमा काम गर्ने ती युवक लकडाउन हुन्छ भनेपछि घर गएका र बीचमा केही खुकुलो हुन्छ भन्ने कुरा आएपछि काम सुरु होला भनेर काठमाडौँ आएको उनले देश सञ्चारसँग बताए। उनले आफू रामेछाप घरमा रहेका बेला पनि त्यति बाहिर ननिस्किएको बताए। उनले अस्पतालको आइसोलेसन वार्डमा 12 देखि 13 जना रहेको जानकारी दिए। उनीहरूले टेकु अस्पतालमा गएर जेठ 2 गते स्वाब दिएका थिए। रिपोर्टमा संक्रमण देखिएपछि अस्पतालबाटै फोन आएको उनले बताए। उनले आफूमा संक्रमण देखिए पनि अरूलाई पनि आफूबाट संक्रमण नभएको होस् भन्ने कामना गरेका छन्। गृह मन्त्रालयले अत्यावश्यक काम परेर काठमाडौँ उपत्यका आउनु परेमा आउन चाहनेले कोरोना संक्रमणको परीक्षण गरेको हुनुपर्ने व्यवस्था गरेको छ। हाल काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न गृह मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य छ। गृह मन्त्रालयले स्वीकृति दिएपछि मात्र सम्बन्धित जिल्लाले सवारी पास जारी गर्न सक्छन्। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बाहिरबाट उपत्यका छिर्नेहरूमा कोरोना संक्रमण देखिरहेकाले यस्तो व्यवस्था गरिएको बताए। तर परीक्षण गर्दा पोजिटिभ आएमा त्यस्तालाई छिर्न दिने कि नदिने भन्ने बारे उनले स्पष्ट पारेनन्। गृह मन्त्रालयले यसलाई अनिवार्य नभने पनि सकेसम्म आरडीटी परीक्षण गरेको प्रमाण देखाउनु पर्ने भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अबदेखि आधा कर्मचारीले मात्रै नियमित काम गर्ने भएका छन्। कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै भिडभाड कम गरी सावधानी अपनाउनका लागि मन्त्रालयले आधा मात्रै कर्मचारी बोलाउने निर्णय गरेको हो। मन्त्रालयले उपसचिव तहभन्दा तलका कर्मचारीलाई एक दिन बिराएर काममा आउने व्यवस्था मिलाएको मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा प्रमुख रघुराम विष्टले बताए। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गर्दा उपचार तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीमा नै संक्रमण देखिन थालेपछि मन्त्रालयले सावधानी अपनाएको महाशाखा प्रमुख विष्टले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा PCR विधिबाट 3413 र आरडीटी विधिबाट 3623वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा बिहिबार प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म पीसीआरबाट कुल 38,736 र आरडीटीबाट 78,695 जनाको परीक्षण भएको जानकारी दिए।
यस्तै हाल देशभर 435 जना रेड जोनमा परेका छन्। तीमध्ये गत 24 घण्टामा 8 जना रेड जोनमा परेका हुन्। डाक्टर देवकोटाका अनुसार हाल देशभर 25,030 जना क्वारेन्टिनमा रहेका छन्। वीरगञ्जको गण्डक अस्पतालमा पनि नारायणी अस्थायी कोभिड अस्पतालको शाखाको रूपमा बिहिबारदेखि कोरोना संक्रमितहरूको उपचार सुरु भएको छ। गण्डक अस्पतालको आइसोलेसन कक्षमा बिहिबार 24 जना कोरोना संक्रमितहरूलाई उपचार सुरु गरिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिए। 24 जना संक्रमितहरूलाई बिहिबार नै सिद्धार्थ माविबाट स्थानान्तरण गरी त्यहाँ उपचार सुरु गरिसकिएको तथा उक्त अस्पतालमा अहिले कुल 50वटा बेड रहेको उपाध्यायले जानकारी दिए। कोरोना अस्पताल सञ्चालनको व्यवस्थापन खर्च महानगरपालिकाले बेहोरेको छ। यस्तै त्यहाँ खटिने स्वास्थ्यकर्मी र सरसफाई कर्मीको व्यवस्थापन भने नारायणी अस्पतालले गरेको हो। विराटनगर महानगरपालिकाभित्र वित्तीय संस्थाहरू पुनः सञ्चालनमा आउने सहमति भएको छ। लकडाउनका कारण वित्तीय संस्थाहरू समेत फरक दिन गरी सञ्चालनमा आउँदै गरेकोमा महानगरको पहलमा 4 घण्टा दैनिक सञ्चालनमा आउने भएको हो। बिहिबार महानगर वित्तीय संस्था पदाधिकारी बीच भएको छलफलका क्रममा सो निर्णय भएको महानगरपालिका प्रमुख भीम पराजुलीले जानकारी दिए। लकडाउनका कारण आर्थिक क्षेत्रमा पर्ने समस्या समाधानका लागि विकल्पसहित उचित व्यवस्थापन गर्न सहमतिमा खुला गरिने भएको महानगर प्रमुख पराजुलीले बताए। सहमति अनुसार महानगरभित्र रहेका वित्तीय संस्थाहरू दैनिक बिहान 10 बजेदेखि 2 बजेसम्म सञ्चालनमा आउने भएका छन्। समितिले धेरै बैंक तथा वित्तीय संस्था एकै क्षेत्रमा रहेकाले आलोपालो प्रणाली प्रयोग गर्ने, कोभिड-19बाट जोगिन उपायसँगै सामाजिक दूरी कायम राख्ने गरी बैंकहरू सञ्चालनमा आउने जनाएको छ। महानगरभित्र 27वटा वाणिज्य बैंक, 4वटा फाइनेन्स कम्पनी र 10वटा विकास बैंकका शाखा सञ्चालनमा छन्। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको महामारीको गति सुस्त हुने संकेत नदेखिएको जनाएको छ। WHOका महानिर्देशक डाक्टर टेड्रोस अध्यानम ग्रेबेएसोसले कोरोना भाइरसको महामारी अन्त्य हुन धेरै समय लाग्ने चेतावनी दिएका हुन्। डाक्टर टेड्रोसले पछिल्ला दिनमा कम तथा मध्यम आय भएका देशहरूमा संक्रमण बढ्दै गएकोमा विशेष चासो व्यक्त गरेका छन्। विज्ञहरूले विश्वमा संक्रमितको वास्तविक संख्या अहिले बाहिर आएको भन्दा धेरै हुन सक्ने बताएका छन्। धेरै देशमा पर्याप्त परीक्षण नभएकाले संक्रमण पुष्टि हुन नसकेको अवस्था रहेको स्वास्थ्य विज्ञको भनाइ छ। कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 3,30,255 भन्दा बढीको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या पनि 51,12,073 भन्दा बढी पुगेको छ। यस्तै यो समाचार तयार पार्दासम्म अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 94,948 भन्दा बढी पुगेको छ। त्यहाँ कुल संक्रमितको संख्या पनि 15,93,297 भन्दा बढी पुगेको छ। रुसमा हालसम्म कोभिड-19बाट 3,17,554 भन्दा बढी संक्रमित भएका छन्। यस्तै त्यहाँ मृत्यु हुनेको संख्या 3,099 भन्दा बढी पुगेको छ। इटालीमा कोभिड-19बाट 2,27,364 भन्दा बढी संक्रमित भएका छन् भने 32,330 भन्दा बढीको मृत्यु भएको छ। बेलायतमा कोभिड-19बाट 2,48,293 भन्दा बढी संक्रमित भएका छन् भने 35,704 भन्दा बढीको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा पनि संक्रमितको संख्या 1,13,321 नागेको छ। यो समाचार तयार पार्दासम्म हालसम्म भारतमा कोभिड-19बाट 3,456 यो समाचार तयार पार्दासम्म हालसम्म भारतमा कोभिड-19बाट 3,456 भन्दा बढीको मृत्यु भएको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।